हेलो साथीहरू नमस्ते, अनि हजुरहरूलाई welcome छ मेरो युट्युब च्यानलमा। हजुरहरू आराम हुनुहुन्छ होला। आज चाहिँ म छतमा मेरो के के छ होइन, जस्तो ड्रागन फ्रुट थियो, पहिला फुलहरू हालेको थियो, अहिले म कसरी पाकेको छ म देखाउन गइरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनु होला है। अरू कोही नयाँ हुनुहुन्छ भने यसो लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। यो हाम्रो ड्रागन फ्रुट हो, देखिरहनु छ होला हजुरले होइन, यो देखिरहनु छ, यति मजाको छ कि यो हेर्नु त, लगभग हेर्नु त यो लगभग पौने केजीको ठुलो, पौने केजी लगभग 1 केजीको आसपासमा छन् कि, हेर्नु न यो होइन, नानीहरूले टिपेर पनि सक्न लागिसकेको छ, हेर्नु होला होइन। यस्तो छ, मजाले फलिरहेको छ। उतापट्टि पनि त्यस्तै छन् होइन, आधा पाकेर नै आधा त खाइसक्यो। यहाँ दिनमा 5-7 वटा, 5-7 वटा अन्त धेरै टिप्छन्। यस्तो छ, यो हेर्नु होला। यतापट्टि नि तल पनि पाकेर पल्टिरहेछन् है, देख्नु होला। यी यत्रो यत्रो छन् अन्त कति ठुल्ठुलो छ कि, आधा केजी पौने केजीको त छ होला, आधा केजी नै, आधा केजी अन्त ठुल्ठुलो छन् अन्त है, ठुल्ठुलो छन्। यस्तो तरिकाले फलेको छ साथीहरू है। यो चाहिँ हामीले पहिले 3-4 साल कति भयो पहिला लगाइसकेको, अहिले चाहिँ मजाले पाक्न सुरु भएको छ है। यो हो एउटा बोट ड्रागन फ्रुटको है। पहिला म ड्रागन फ्रुट मात्रै देखाउँछु है कति रहेछ, अनि फलेको बोट नफलेको बोट होइन। यो चाहिँ एकदम फल्छ, यसमा तपाईँको यो झ्याट्ट कुहिएर झर्दैन है यो साथीहरू, यो चाहिँ कुहिएर झ्याट्ट यो वाला चाहिँ झर्दैन। अनि यसमा फेरि फल पनि ठुलो लाग्छ है। यो वाला हेर्नु होला हजुरहरूले। अझ यसमा हामीले अझ यो अहिले अलिकति मलसल धेरै हामीले यो पिनाहरू नहालेको भएर अलिकति त्यति तपाईँको देखाएन, नत्र अघिल्लो साल पाँच लटसम्म आएको थियो कि, 5 लटसम्म फलेको फलेको थियो। अहिले पिना सिना हालेन, त्यही मल हाल्दा मल पनि त्यति मलभन्दा पिनै सक्सेस रहेछ है। अब म जान्छु, यो एउटा अनारको बोट भयो। म सिर्फ अनार भन्न आएँ यसरी ड्रागन फ्रुटको, म ड्रागन फ्रुट मात्रै देखाउँछु, लाउनुहोस् जाउँ है, अर्को बोटमा जाउँ है। यहाँबाट तपाईँलाई फेरि यतापट्टि देखाउँदैछु मैले होइन। यो यता पनि छ, यो यसरी फलेछन् होइन, उता पनि सानो साना फलिरहन्। तर के हुन्थ्यो भने तपाईँको फलिरहने फुलिरहने लगभग 8-9 महिनासम्म फलिरहने फुलिरहने हुन्थ्यो है। तर हामीले यो साल चाहिँ पिना हालेन छ, पिना नहालेर सायद मल कम भएर होला यत्रो फल लागेको छ एकैचोटि होइन। कति यत्रो फल लगाइसकेपछि त्यो कारणले होला तपाईँको धेरै लट फलेन अहिले। अघिल्लो 5 कि 6 लटसम्म फलेको थियो, तर फल चाहिँ ठुल्ठुलो छ है, ठुलो ठुलो साइजको, एउटा कम सानो सानो त बहुत कम छ, तर म्याक्सिमम् तपाईँको अगर हेर्ने आधा केजीभन्दा ठुल्ठुला छन् है। हेर्नु होला तपाईँले, हो यत्रो यत्रो छन् सबै त ठुल्ठुलो छन् है। हेर्नु त ल, हेरेर दर्शन गर्नु होला है। यो हो, यसमा पनि यसरी मजाले फलेको छ होइन। अब म यसमा पनि कतिवटा दुईवटा बोट छ है, दुईवटा बोट छ। दुईवटा बोटमा अहिले हेर्नु यसरी फुलिरहने फलिरहने हुन्थ्यो, तर अहिले छैन है। यसमा पनि दुईवटा बोट छ, हेर्दा यस्तो मजाको फल छ हेर्दै। मैले हिजो एउटा टिपेको, एउटा खान सकिनँ कि भनेपछि कति कति हुने होला होइन बुद्धि। हेर्नु त यस्तो मजाले छ यो यतापट्टि। उता सानो सानो पनि फलिरहेछन्, यो फुलिरहेछन्, यो तपाईँले देख्नुभयो भने यो अरू लटको हो होइन। यता माथि देखिरहनु होला तपाईँले होइन, यसरी छ तपाईँको, यसरी छ। अब साइज भन्नुहुन्छ भने मैले भनिहालेँ एकदम ठुल्ठुलो साइजको छ। यो जुन हामीले लगाएको छ यो कुन कलर हो एकचोटि सेतो भने हो क्या है, सेतो भने हो क्या हो, ठुल्ठुलो साइज छ तपाईँले होइन। तपाईँहरूले पनि अगर ड्रागन फ्रुट लगाउनुहुन्छ भने मेरो हिसाबले चाहिँ यो सेतोलाई लगाउनु होला। रातोलाई के छ भने तपाईँको धेरै फुलहरू झर्ने होइन, धेरै फुलहरू झर्ने गर्छ तपाईँको, अनि दानाहरू सानो लाग्छ है, दानाहरू सानो लाग्छ। त्यो पनि म देखाउँछु तपाईँहरूले, यता देख्नु होला होइन। यो यसरी छ। अब उतापट्टि छ, अब उता छन् त छ, त्यतापट्टि नजाउँ होला है। यो ट्याङ्की तलपट्टि छन् है, त्यहाँ छन्, माथि दुई चारवटा कतिवटा छन्, धेरै छैन। अनि तपाईँको एउटा यो रोग पनि लागेको हो, तर टिकटकतिर हेर्नुभयो भने, मेरो बुढीको टिकटकमा हेर्नुभयो भने त्यसमा पुरै तपाईँको डिटेलली छ। टिकटकमा हेर्नुभयो भने यो बिमार भयो भने के गर्ने होइन, फल लागेन भने के हुने, बिमारी यस्तो तरिकाले लागेको हुन्छ। हेर्नु है, यो बिमार लागेको हो। यसलाई मजाले यहाँ डन्डा मात्रै भन्दा पनि यस्तो केही नहुने रहेछ, डन्डा मात्रै छ, त्यसमा पनि डन्डा मात्रै देख्नु होला।
यो पनि त्यस्तै बिमार लागेपछि पुरै खुर्किदिएर त्यो भित्रको डन्डा मात्रै फालिराखेको थियो। अब म तपाईँलाई अरूतिर जान्छु, एकदम धेरै फलेको तर नबसेको है, लाउनुहोस् न। अब म आएँ यो बोटमा है तपाईँको यी। अब यहाँ सायद यो के कारणले त्यति रहेन फल भन्ने त मलाई थाहा भएन, किनभने यहाँ मैले एउटा के थियो करेला बोट लगाएको थियो, सायद त्यो कारणले यसलाई घामको एकदम जरुरत पर्छ है। तपाईँको यतापट्टि छ होइन, तपाईँले देख्नु थियो यो तलपट्टि तपाईँको 12-15वटा यसरी फलेको थियो, फल्न त माथि पनि फलिरहेको छ होइन, थुप्रो फलेको थियो। तर मैले यही यो माथिपट्टि मैले करेलाको बोट तल थियो, तर त्यहाँ राखिदिएपछि यसको बिच बिल्कुल यसमा कोही घाम परेन, यो लगाएकोमा कतै नि घाम परेन है। त्यो कारणले हो कि भन्ने मलाई लागिरहेछ। पानी पऱ्यो भने चट्ट यो तालिनु तालिनु भन्दा नि पानी पर्ने, पानी परेपछि गिलो हुने, त्यो सुक्न नपाउने, घाम नपाए, त्यो कारणले हो कि भन्ने मलाई लाग्छ। तर कारण चाहिँ के हो चाहिँ थाहा छैन। त्यही भएर यो फेरि यो रातो रहेछ, यसमा फेरि के हो भने फल सानो लाग्ने कि, यसमा फल सानो लाग्ने कारणले गर्दा आज यसलाई चाहिँ हामीले कल्याण गर्दैछौँ। मतलब यसलाई उखालेर फालेर जो अर्को यो ठुल्ठुलो फल्ने झ्याट्ट फुलमा के अरे झ्याट्ट फुलहरू तपाईँको नझर्ने खाले कि। तर यसमा के रहेछ भने तपाईँले अगर यही लाउँछु भन्नुहुन्छ भने तपाईँको जस्तो फुल फुल्छ नि परागसेचन गर्नुपर्ने छ। जस्तो यसको फुलहरूको त्यो कणहरू के के हुन्छ त्यो यसको त्यो फुलभित्र हालिदियो भने नि बस्छ अरे, त्यसरी नि बस्छ भन्दै थियो बुढीले। त्यही भएर यो हो होइन। यसमा पनि थुप्रो फलेको थियो तर यो रहेन है, यो रातो होला। यता पनि छ तपाईँको एउटा रातो देखिरहनु छ पाकेको, ऊ बिच बिचमा छन् डल्ला डल्ला देखिरहनु होला। यहाँ पनि थुप्रो थियो, मैले हाँवर काटेर चाहिँ सर्लक्कै फाल्थेँ यहाँ। त्यही भएर यसमा पनि धेरै छैन है। यसरी छ ड्रागन फ्रुट यो भयो साथीहरू। अब म अरू फ्रुट के के छ म देखाउँछु है। ल अब तपाईँले ड्रागन फ्रुट देख्नुभयो नि, यसबाट सिधा पछाडि आउनु। अनि फेरि यहाँ के छ बगेरको है। यो अब इन्डियातिर त बेर बेर भन्छ कि होइन, यो बगेर यो ठुलो यो जो चक्लेटी स्याउ हुन्न त्यो टाइपको फल्ने बराबरको। तर यसमा अलिकति के भएको नि अहिले अलिकति उला, तर फुलमा चाहिँ फुलिरहेको छ, यसरी ढ्याप्प फुलेको छ देख्नु होला। एकदम राम्रो फुलेको छ फुल चाहिँ है। यस्तो लपक्क फल्छ कि तपाईँको धान्नै नसक्ने एउटा फल्थ्यो कि, एउटा बोट थियो त्यो धान्नै नसकेर मैले फेरि त्यसलाई फेरि धान्नै नसकेर भाँचिएको थियो, फेरि त्यो भाँचिएपछि फेरि भाँचेर कामै नभएर फेरि मैले यो अर्को लिएर आएको। यस्तो मसँग 3 प्रजातिको बगेर छ है। यो चाहिँ चक्लेटी स्याउ बराबरको हुन्छ। यो एउटा यहाँ देख्नु होला तपाईँले होइन, यो चाहिँ राम्रो मौलाएको छ। तपाईँले फुल हेर्नुहुन्छ भने यस्तो तरिकाले फुलिरहेको छ, हेर्नु होला होइन, यो हेर्नु होला यस्तो मजाले फुलेको छ। यो अर्को प्रजातिको है, यसमा मैले 3 प्रजातिको लिएर आएको छु। यो चक्लेटी स्याउ बराबरको साइजको हुन्छ है, यो हेर्नु होला। अलिक पछि फुलेपछि पनि हामीले पक्का भिडियो तपाईँहरूलाई अपडेट गर्नेछौँ। यो दुई जातिको, फेरि यतापट्टि एउटा छ है यो। यसलाई किनभने हामीले पहिले यसो नगरेको भएर यो बाँधिसकेको छ बोट है। हेर्नु यस्तो मजाले फुलेको छ यो चक्लेटी सानो सानो स्याउ जत्रा यो फल्छन्, यो यस्तो मजाको हुन्छ, मिठो हुन्छ, एकदम स्वादिलो हुन्छ तपाईँको। यो देख्नु होला यी होइन, यो हो है, यसरी फलेको हुन्छ। यो बगेर है 3 भेराइटीको। अब तपाईँले ऊ तल देख्नुभयो भने यो अनार हो है, यो पार्किङ हो यो हाम्रो। यो देख्नुभएको छ नि, यो अनारको बोट यति धेरै फलेको छ, यहाँ टाढा नि देखेको। त्यसको उतापट्टि देख्नुभयो भने फेरि त्यो बेलौती बोट हो, नामै केजी अम्बा। मैले पहिला पनि कति हजार रुपियाँ कति हालेर ल्याएको हो, तपाईँको 1 केजीको हुने रहेछ, त्यही भएर नामै केजी अम्बा भन्दो रहेछ। यो अस्ट्रेलियन अम्बा हो तपाईँको। अहिले गाउँघरमा भन्दा ठुल्ठुलो अनाजभन्दा ठक्क सानो भइसकेको छ नि, तर त्यसमा गेडा किचिक किचिक परेको छन् कि त्यो ठुलो हुने भएर कि त्यो छ, तपाईँले देख्नु होला होइन। अब म आउँछु तपाईँहरूलाई स्याउको बोटमा है। यो हो स्याउ है। यो अघिल्लो साल लगभग 30-35 पिस फलेको थियो यसमा है, 30-35 पिस फलेको थियो यसमा। यो हो स्याउको बोट देख्नु होला। बल्ल हल्का तपाईँको फुल्न सुरु भइसकेको छ, तपाईँले देख्नु होला यो फुल अब लाग्न सुरु भएको छ बल्ल है। यो पनि फुलै हो। यो हो तपाईँको स्याउको बोट है, यो मैले स्याउ लगाएको। त्यही भएर यसमा पनि तपाईँको लगभग 30-40 पिस बचेको थियो। 30-40 पिस बचेपछि त्यो कागले फेरि आएर टक टक ठोक्ने कि, दिनमा 5-7वटा 5-7वटा खाने गरेपछि मैले त्यसलाई अलिकति छारी जस्तो माथि केही जस्तो बनाएर राखिदिँदाखेरि लगभग 20-25 पिस बचेको थियो। त्यो बजारमा हुने होला स्याउ जस्तै ठुल्ठुलो थियो, तर यहाँ धेरै गर्मी भएको कारणले होला। तर जो एक्चुअलमा यसको अगस्त लास्ट अक्टोबरमा पाक्छ एक्चुअलमा स्याउको सिजन हामीले कश्मीरमा देखाउँछ। तर यो चाहिँ चाँडै नै पाकेको थियो, सायद गर्मी भएको कारणले गर्दा होला चाँडै नै पाकिसकेको थियो। यो स्याउको बोट हो, हजुरहरूले देख्नु होला होइन।
स्याउको बोटो यो। अब म आउँछु तपाईँलाई फेरि यो हो तपाईँको फेरि हेर्नु है, यो सुन्तला हो, अहिले ल्याएर लगाएको हो। यो कागतीको बोटो यो भर्खर लगाएको, यो अहिले लगाएको। तपाईँको त्यहाँ छुच्च छुच्च फल्न कागती नै सरी ऊ मुन्तला, यो मुन्तला हो, यो सुन्तला हो है। सुन्तला फुल्ने टाइम भएको छैन, त्यही भएर फुलेको छैन है। यो हो तपाईँको यो सुन्तला र मुन्तला हो। म अरू देखाउन जान्छु है। यो स्ट्रबेरी हो। स्ट्रबेरी पहिला हामीले लगभग 15-20 भन्दा 20वटा बोटभन्दा धेरै लगाएको थियो हामीले होइन, यसरी लगाएको थियो। दिनमा लगभग धेरै पाक्थ्यो, आधा केजी जस्तै पाक्थ्यो। त्यहाँदेखि पछि चाहिँ हामीले बिस्तारै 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 हटाइदियौँ। यो छ छ छ ठाउँ ठाउँमा छ स्ट्रबेरी पनि, अरू बोटहरू पनि छ, यो मात्रै होइन, लगभग 5-7 ठाउँमा छ, धेरै छैन अहिले। अब तपाईँलाई म देखाउँछु यो अमला हो, यो हो अमलाको बोटो है। हजुरले देख्नु भने यो अमलाको बोटो अहिले त होइन, सायद अर्को सालबाट फल्न सुरु गर्छ होला। मैले अघिल्लो साल ल्याएर लगाएको त्यो अमला बोट होइन, अघिल्लो साल ल्याएर लगाएको, तर मेरो हिसाबले यो साल चाहिँ अहिलेसम्म फल देखाएको छैन, यो पहिलोचोटि हो, त्यही भएर अब फल्छ होला मेरो विचारमा। यो साल या त अर्को साल कन्फर्म फल्छ है यो पनि। उसको बादमा फेरि यता पनि अर्को मुन्तला छ है, हजुरहरूले देख्नु होला, यो पनि मुन्तलै हो। यो देख्नु होला, यहाँ फुल छ, फल छ, यता फुल पनि लागिरहेछ है, यो पनि मुन्तला हो। तपाईँको यो सुन्तला हो फेरि यो बोट देख्नु होला हजुरले, यो सुन्तलाको बोट हो। यसमा बहुत धेरै फलेको थियो, बहुत धेरै फलेको थियो तपाईँको लगभग 25-30 पिसभन्दा धेरै फलेको, फल्न त बहुत धेरै फलेको थियो, लगभग 25-30 पिसभन्दा धेरै नै बचेको थियो है। तर पछि मैले यसो म आउने बेला भनेपछि दुईवटा राखिदिएको थियो, त्यो बजारमा हुने बेला फक्क फुल्ने खालको हुन्छ नि ठुलो हो, त्यो खालको थियो। टेस्टी पनि त्यो बजारको भन्दा राम्रो थियो, त्यस्तो राम्रो थियो है यो सुन्तला बोट है। यो चाहिँ हेर्नु होला, किनभने सुन्तला अहिले फुल्ने बेला भएको छैन, त्यही भएर यस्तो छ। मुन्तला फुल्न सुरु भइसकेको छ है। म आउँछु तपाईँलाई यो फेरि हो बेलाउती है, हेर्नु होला, यो बेलाउती बोट हो है, धेरै ठुलो छैन, हेर्नु होला, यस्तो मजाले फलेको छ, यसरी छ होइन। तपाईँले हेर्नु होइन, तपाईँको जतासुकै त्यहाँनिर लडेर बसिरहेको छ हो। लगभग 20 उतापट्टि नै आएको छ, लगभग 20-25 पिस छ यो है। यो चाहिँ रातो अम्बा हो, हेर्नु होला, धेरै ठुलो छैन। यसलाई अलिकति फुर्सद नपाएर यसलाई बाँध्न पर्ने छ, अलिकति सिधा बनाउनु छ, नत्र त्यही बाँधेन भने फेरि ठ्याक्कै के हुन्छ भने यसलाई बाँध्न पाएन भने ठ्याक्कै त्यो बहेरको जस्तो फेरि नुङ्गिने टाइपको हुन्छ, त्यसलाई सिधा बनाएर गराउँछ। अनि यसमा पनि यो पनि फुल प्लस ऊ हो के अरे, यसमा स्ट्रबेरी पनि छ, ऊ त पाकिरहन् फलिरहन्। यो फुल भइगयो। यो पनि तपाईँको सुन्तला बोट है, यो देख्नु होला, यो मैले अहिले लेटेस्ट ल्याएर लगाएको, लेटेस्ट लगाएर लगाएको। यो फेरि मुन्तला हो है, हेर्नु होला, यस्तो मजाले फल्न फलिसकेको छ तपाईँको। यो हेर्दा सोको लागि पनि बहुत राम्रो हुँदो रहेछ तपाईँको। अलिकति अब ठ्याक्क अब ठुलो बोट हुन्न तपाईँको, लचरम्म फलेर रातो हुँदा त किन अहिले छैन, नत्र तपाईँको 200-300 पिसभन्दा धेरै हुन्थ्यो यसमा। 2-3 के कारणले झरेको नि एकदम धेरै झऱ्यो। अच्छा, अझै पनि फुल्दै रहेछ ल, यसको मतलब अझै पनि फल्ने रहेछ। तपाईँले नजिकबाट हेर्नुभयो भने यी फुलहरू फुल्न सुरु भएको छ। यो तपाईँको झरिसकेको होइन त, यो हाँगा देख्नु होला तपाईँले, यो पुरै बहुत धेरै झऱ्यो तर पनि फुल्न सुरु भएको रहेछ ल। फेरि पनि देख्नुभयो भने तपाईँले यसमा देख्नु होला, फुले है होइन, यसमा देख्नु होला तपाईँको होइन, यो फुल्दै रहेछ है। बहुत धेरै झऱ्यो नि झर्न त तपाईँको, हेर्नु नि त्यो हावाहुरी आएर घताङ घुतुङ गरेर अब बहुत धेरै झऱ्यो। तपाईँको पाकेपछि रातो हुन्छ, ऊ तलाडी जस्तो मजाको देखिन्छ हो। तपाईँको यो के हो भने तपाईँको निम्बु है, यो निम्बु तर अहिले चाहिँ के भएको नि, तर यस्तो झप्प छ। मैले एउटैमा तपाईँको 12वटासम्म फलेको थियो कि, या त ऊ करेला पनि रहेछ, त्यही भएर मैले करेला बोट फालिनँ, सानो बोट छ। मैले एउटै यसरी जब त्यो त्यहाँ तपाईँले त्यो तिनवटा देखाएँ नि मैले, यो मैले तिनवटा देखाएँ, यस्तै 12वटासम्म फलेको थियो कि मैले गन्दाखेरि कि 12वटासम्म फलेको थियो, त्यस्तोसम्म फलेको थियो, यति धेरै फलेको थियो कि के गर्ने। म देखाउँछु फेरि अर्को है। अब यो चाहिँ साथी पुदिना है, यो पुदिना हो। किनभने यो तपाईँको ग्यास्ट्रिक बिमारदेखि लिएर हर बिमारलाई के गर्छ यसले, एकदम ठिक गर्छ। यसले तपाईँले काँचै खान पनि सक्छ, तपाईँले डेली अचार खाएर खानुभयो भने तपाईँलाई ग्यास्ट्रिक हुँदैन, यो लेखेर राख्नु होला। तपाईँले डेली मजाले टमाटर प्याज स्याज जो जो मिलाएर जस्तो तरिकाले बनाउनु चाहनुहुन्छ आफ्नो हिसाबले बनाउनु होइन। त्यो बनाउनुको बादमा तपाईँले मजाले फ्रिजमा राख्नु, 2-3 दिनसम्म खानु होइन, तपाईँलाई ग्यास्ट्रिक हुन्न, म लेखेर दिन्छु होइन। मान्छेले व्रत सर्त बस्ने मान्छेले प्रायः के हुन्छ नि, खाली पेट हुन्छ, त्यो कारणले गर्दा त्यो धेरै ग्यास्ट्रिक हुने कारण हुन्छ नि। तर ग्यास्ट्रिकको चाहिँ यो यति राम्रो दबाई प्लस यो होइन कति बिमारीलाई पनि दूर गर्ने खाले हो यो, झ्याट्ट मान्छे बिमार पनि हुँदैन, यति राम्रो चिज हो। म त्यही भएर घरमा यो एक दिन बिराएर पक्का अचार होला भन्छु म यसको। बच्चाहरूले खाँदैनन् तर मैले गाली गरेर मैले बाहिरबाट खान लाउँछु यो है। यति राम्रो चिज हो, हजुरहरू पनि हुन सक्नुहुन्छ भने यसलाई मजाले गर्नु होला है। यो बच्चाहरूको लागि पनि प्लस हामीहरूको लागि एकदम राम्रो चिज हो यो। मैले अस्ति पहिले घर बन्ने बित्तिकै बहुत टाइम भयो यो टायरमा बन्छ अरे भनेर एउटा बाङ्ग्रेल देखाएपछि कस्तो हुँदो रहेछ भनेर मैले दुईवटा टायर लिएर आएर एउटालाई चाहिँ खुट्टा हालेर बनाएँ, एउटा चाहिँ यो दुईजनाले मिलेर बनाएको, तल सिमेन्ट ढलान गरेर बनिदिएको। यो त्यही भएर यहाँ मैले पर्मानेन्ट राखिदिन्छु यो पुदिना, यस्तो छ होइन। त्यही भएर यो पनि हजुरहरूले पनि खाने, बच्चाहरूलाई पनि खुवाउने गर्नु होला। अब हजुरले देख्नु होला यो मुन्तला होइन, यो मुन्तला देख्नु होला। मुन्तला चाहिँ किन यति धेरै फल्छ, तर अहिले फुल्दै रहेछ, सायद अझै फल्ने होला यो, धेरै झरिसकेको थियो होइन। सुन्तलाहरू छ, फुल भयो, त्यो रातो बेलौती भयो, त्यो स्याउ भयो, अमला भयो होइन। यो ड्रागन फ्रुट चाहिँ आज यसको कल्याण हुन्छ, फलेन भने यसलाई काटेर फालिहाल्ने हो साथी हो, त्यस्तो राख्ने भन्ने कुरै छैन। त्यही भएर यसमा त्यति यो रात कुन होला भन्दै थियो यार, रातोलाई कुन होला भन्थ्यो, रातो कि पहेँलो के भन्थ्यो, तर यो त्यति सक्सेस देखिएन। यता मैले यहाँ फेरि करेला यो माथि राखिदिएको थिएँ, यहाँ माथि राखिदिएको थिएँ, कति ठुल्ठुलो परेको थियो करेला हो, त्यो कारणले सेपिलो भएर हो कि होइन फुल नलाग्ने हो कि, किनभने अरूको घरमा पनि छ, तर तिनीहरूले सबैले भन्छ कि कति सानो फल लागेको छ, धेरै झरेछ भन्दै थियो। त्यही भएर अब यता हेर्नु नि, अब यो कत्रा छन् ल हेर्नु त, आधा केजीभन्दा ठुल्ठुला छन्, यसरी छन्, यस्तो मजा मजाको छन् हेर्नु त यी। त्यही भएर यी अब खुर्सानी पनि यस्तो मजाले फलेको छ गमलामा। त्यही भएर हर चिज तपाईँको सम्भव छ है। यो सब्जी खाने गमला यो टिपेर पनि सकिसक्यो भएर अब तपाईँले साइज हेरिहाल्नु होला कत्रो छ। ल आधा केजीभन्दा माथि त, तर 1 केजीको आसपासमा होला, तर हुनसक्छ 1 केजी नहोला, तर कम छैन। हेर्नु होला यी यति ठुलो छ कि हेर्नु त, बजारतिर पनि भेटेको छैन क्या हामीले त्यति, यति ठुलो त मैले देखेको छैन है, त्यति ठुलो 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 लागेको छ। मैले यो कपडा सुकाउनु नै जाउँ, त्यो बाइकको टायर ल्याएर हालिदिएको थिएँ। अब यसलाई अझै मैले व्यवस्थित गर्नु छ, यो अलि लापरवाही हो, एउटा साइडमा मात्रै राख्ने भन्ने मेरो प्लानिङ छ, हेरौँ यसरी छ। त्यही भएर यो यहाँ पनि यसरी फुलिरहेको हुन्छ, फलिरहेको हुन्छ। सायद यो पानी धेरै परेर होला, सायद अब निस्किन्छ होला, किन म आउँदा पनि तपाईँको, म आउँदा तपाईँको उनै थिएन कि, एउटा पनि लागेको थिएन। किन लागेको थिएन भने तपाईँको पानी झरीको झरी झरीबाट पनि लाग्दैन, फेरि तपाईँको झट्ट घाम परिदियो भने भर्र निस्किन्छ कि, यस्तो हुन्छ कि च्याउ निस्किए जस्तो कि, पानी पर्दा च्याउ निस्किए जस्तो भर्र निस्किने हुन्छ। यो हो हेर्नु, यहाँ फेरि हाम्रो यहाँ घिराउरो बोट लगाइदिएछ फेरि यहाँ, घिराउरो पनि हेर्नु न, उहु माथि देख्नु होला है, पक्ल पक्ल परिरहन् घिराउलाहरू हो। त्यही भएर हर चिज लगायो भने हर चिज अलिकति सम्भव छ, तर फोहोर चाहिँ महाफोहोर हुन्छ, बहुत मेन्टेन गर्न बहुत साह्रो हुन्छ। बच्चा बच्ची भएपछि होइन, बच्चा बच्चा हेर्ने कि यता लाउने कि झाडुमा लाउने अलिकति समस्या हुन्छ। त्यही भएर यसरी छ यो घिराउलो भयो। अनि अदुवा पनि प्रायः हामीले त बहुत धेरै बनाएको हुन्छ, हेर्नु होला यो अदुवा, यो बाटा साटाहरू हुन्छ। मैले साइकल गाडीको टायरको कुरा गरेको थिएँ तपाईँलाई, यो हो टायरको है, टायरको यसमा अब घिराउलो गइरहेछ। यसलाई मैले खुट्टी हालेर बनाएको कि यो जो छ नि तपाईँको हेर्नु होला, यो हामीले प्लास्टर यसलाई काटेर उल्टाएर प्लास्टर र खुट्टा हालेर बनाएको, यति राम्रो हुँदो रहेछ, यति राम्रो हुन्छ। यो चाहिँ अब मल बनाउनको लागि हो, तपाईँले जति खाएको कुराहरू ल्याएर हामीले फाल्छ, किन यो हाम्रो उसले वाडाले दिएको हो। वाडाले चाहिँ तपाईँको केही पनि सामान लियो भने 80% कति पर्सेन्ट तिनीहरूले तिर्छ, हामीले 10-15% कति पर्सेन्ट तिरेर मात्रै ल्याउने हो है। अरू यस्तो सामानहरू दिइरहेको हुन्छ वडाले। अब हेर्नु यो अदुवाको हो, यही छ। अनि यो पनि अदुवै हो, हेर्नु यति मजाको छ अदुवा यो, हेर्नु त यति धेरै फल्छ कि यसैबाट 4-5 केजी त यसैबाट निस्किन्छ मजाले। त्यो चामलको भुसहरू लिएर आएर हालेको हुन्छ हामीले त, फेरि झ्याम्म हालेको हुन्छ। त्यही भएर अब हेर्नु त यो ड्रागन फ्रुटतिर आँखा गएको गइ गर्छ यार, क्यामेरा पनि लान्न भन यतैतिर जान्छ, के गर्ने हो साथी हो, हेर्नु त के गर्नु, यति ठुल्ठुलो छन् कि त्यसका बादे। हेर्नु त म त हिजो गाउँबाट आएको अलिअलि थियो, रातो भइसकेको छ हौ एक दिन बसेर आउँदा, आउने यत्तिकै एउटा टिपेर बजाएको कोही थिएनन्, पछि सानो नानी थियो, मैले त खानै सकेन हो, बाबुले पनि खायो, अझ सानो नानीले पनि खायो कि। सानो नानीले फेरि पत्ता नै कति खान्छ यार आमामा, यो हेर्नु त यस्तो मजाको छ। यहाँ एउटा लोकल निम्बु पनि छ है, हामीले देखाउन बिर्सियो तपाईँलाई, काँडा देखिरहेको छ है लोकल निम्बु, यता खुर्सानी बोटाबाट देखिने छ होइन। तपाईँको यो मुन्तला फलिरह, यो सुन्तला चाहिँ सायद अहिले फल्छ होला, अहिले फलेन भने अर्को साल 100% फल्छ फेरि है। यहाँ यस्तो छ तपाईँको, त्यही भएर यसरी छ साथीहरू, बयरहरू देखिहाल्नुभयो। अब म फेरि अर्को फेरि पनि अब तपाईँको यो स्याउ फलेपछि अर्को भिडियो म यहाँ नभए पनि म स्याउ फलेपछि पक्का एउटा भिडियो स्याउ र बयरको स्पेसल गरेर स्याउ र बयरको मैले भिडियो बनाएर पक्का लिएर आउँछु। म आफै नभए पनि मैले हाल्न भन्छु, बनाएर मलाई सेन्ड गरेर नै मैले यहाँ राख्न भन्छु। त्यही भएर साथीहरू फेरि यस्तै नयाँ नयाँ भिडियो फेरि हेर्नको लागि हजुरहरूले यसो लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला नयाँ हुनुहुन्छ भने। अब म अहिलेलाई चाहिँ बिदा हुन्छु, फेरि म अर्को भिडियोमा फेरि भेटौँला है। ल सबैजनालाई बाई बाई, ल सबैजनालाई बाई बाई साथीहरू है, ल बाई बाई।